खै सेल्फी भिडियोमा आयो कि आएन थाहा छैन। मलेसियाको सिटी वानमा हिरो नं.1 को सो भइरहेको छ। एकदम हल खचाखच भरिएको छ सबैतिर। नेपालका दर्शकहरूले जति मन पराउनु भएको थियो त्योभन्दा बढी मन पराउनु भएको छ। परै तलसम्म हाम्रो दर्शकहरू एकदमै खचाखच भरिनु भएको छ। मेरो साउन्ड आएको छ भने हिरो नं.1 जय के अरे जानकी बस्नेतको फाइट आइरहेको छ। धेरै देखाउनुहुन्न, मोबाइल टिभीमा चाँडै आउँदैछ हिरो नं.1। अहिलेलाई यति नै।
ऊ माछा मार्ने ऊ पर कुनासम्म हुन्छ हौ।
यो चाहिँ मलेसियाको इपो भन्ने ठाउँ के अरे
जाने त जाने त
इपो भन्ने ठाउँको लाहात माइन लिमा भन्छ यसलाई चाहिँ। यो चाहिँ माइन लिमा
लाहात माइन लिमा।
लिमा।
वा माथि टावरसम्म पुग्छ नि गयो भने एकदम दामी हुन्छ।
हस्
त्यो टावरमा जाने ठाउँ अर्को।
हेलो, एकदम ठिक छ सर, जय सर, एकदम ठिक छ।
ठिक छ नि सबै।
हामी अहिले मलेसियाको इपो प्याराको लाहात लिमामा छौँ। हामी तपाईँहरूसँग इन्जोय गरेर आएको छौँ हामी।
म अरूले चाहिँ बल्छीले माछा मार्छ, म चाहिँ बन्दुकले गोलीले हानेर मार्छु। त्यो ताकिरहेको छु गन तेर्साएर अरे क्या।
गन्ता हो।
अरूले चाहिँ बल्छीले माछा मार्छ, म चाहिँ गोलीले मार्ने बानी छ। गन तेर्साएर ताकिरहेको छु पर।
ठुलै माछा मर्ला लाग्छ त्यसो। बिचारी दाइ फोटो खिच्नमा व्यस्त हुनुहुन्छ।
दामी घरहरू छ यहाँ।
के को व्यस्त हुनु, म जयकिशनकै फोटो खिच्न व्यस्त छु नि।
यो सोसाइटीमा बस्नेहरू के
ऊ त माथि के हाउसिङ हो कि हो यो?
सबै हाउसिङहरू यिनीहरू।
यो ठाउँ त महँगो होला है।
अब मलेसियाको 6-7 लाखको घर छ यहाँ भनेपछि नेपालको त कति करोड भ्याउँछ
हो र,
लाग्छ नै बढी।
लौ लौ 2 करोडभन्दा माथिकै पर्ने भयो नि त।
ठाउँ कस्तो छ हेर्नु न, अगाडि समुद्र छ।
यो के अरे यो यहाँभित्र यहाँ भएको नि यो सबै यो महँगो हो यहाँको, यहाँदेखि उहाँसम्मको चाहिँ महँगो हो।
हजुर। ए
यहाँ जुन माथि माथि देख्नु भएको छ नि त्यो त्यसको डबल महँगो, जति माथि भयो त्यति महँगो हो।
ए जति माथि गयो त्यति महँगो है। भोलि चाहिँ म कुआलालम्पुर जाँदैछु, मलेसियाको राजधानी
सबैलाई फिलिपिनोले त्यो मसको लागि किनेको घर होइन, 2 करोड
इपुमा चाहिँ आज हाम्रो
2 करोड मलेसिया डलर 2 करोड।
लास्ट दिन।
भित्र पुरा लिफ्ट सिट सबै छ हौ त्यहाँ त।
भोलि बिहान 5 बजे मलेसियाको राजधानी कुआलालम्पुर जाँदैछौँ। हिरो नं.1 छ।
यहाँ पहिला हामीले किनेको
कुआलालम्पुरमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेट हुन्छ।
4.5 लाख।
इपोको ताल साँझ साँझ पर्न लागिरहेको छ अहिले इपोमा।
सँग देखे आज अर्कै सँग देखे, हिजो अर्कै सँग देखे आज अर्कै सँग देखे, मेरो साथ छाडेदेखि तिमीलाई धेरै धेरै सँग देखे,
हिजो अर्कै सँग देखे आज अर्कै
सँग देखे। कस्तो रहेछ तिम्रो कसैले पुरा गरेन, सबैको भरमा पर्यौ तिमी, कोही तिम्रो भरमा परेनन्, टोल टोलमा तिम्रै चर्चा सुने, बाटोमा पागल झैँ हाँसेको देखे, मेरो साथ छाडेदेखि तिमीलाई धेरै धेरै सँग देखे।
कहिले हाँसेको थिएँ
मेरो सामु तिमी हुँदा, किन त्यसै गाली गर्छौ बाध्यतामा टाढा हुँदा। म कहिले हाँसेको थिएँ तिमी हुँदा, किन त्यसै गाली गर्छौ बाध्यतामा टाढा हुँदा।
मेरो सामु
तिमी टाढा हुनु मलाई कसैको बाट्यो,
तिमीलाई
साथ दिन्थे टुट्ने गर्थ्यो, हाँसेर बोलिदेऊ कहिलेकाहीँ भेट हुँदा, त्यसै गाली गर्छौ बाध्यतामा टाढा हुँदा। म कहिले हाँसेको थिएँ
सबै थाहा छ
तिमीलाई,
कसरी
धेरै माया गर्थेँ तिमीलाई, किन आज भयो
यो मन कहाँ खुसी छ तिमीलाई अरूले छुँदा, किन त्यसै गाली गर्छौ बाध्यतामा टाढा हुँदा।
म कहिले हाँसेको थिएँ तिमी हुँदा,
मेरो सामु किन त्यसै
गाली गर्छौ बाध्यतामा टाढा हुँदा।
Thank you.
माया मैले
दिएको चिनो
ढाल्यो के राख्यो
अन्जानैमा
भुल भयो कि मन दुखाए कि,
तिम्रो हो अन्जानैमा
भुल भयो कि तिम्रो मन दुखाए कि, जिन्दगीको यो मोडमा अन्तिम मोड कि मैले दिएको चिनो।
सम्झेदैछ यो
This year we set up one office in KL.
KL and Ipoh, two places.
Yeah, office. Yeah. This year we set up one office in KL.
And how is going on your business now?
Now, because now our TSP joint venture to Japan company.
Oh.
Now the Japan MPI the paper so big group. In Japan, so very, very big group.
Nippon Paper.
Nippon Paper.
We joint venture with them.
Then
Yes, yes. Now the Japan, the policy very, very, how to say, very protect the staff.
it is private one, no?
Very,
It is private, not government.
yeah.
Private, yeah,
It's private.
Private, not government, private.
private.
I here is 41 years. Our 41.
40 years. 41 years old.
Yeah, this year 41 already. 41.
यो आजको भलिबल आयोजकको अफिस। खै के प्लास्टिक बुझेको भयो नि त्यो, खै मैले भित्र त केही पनि बुझिनँ हौ, केही पनि बुझिनँ। अहिले अगाडि भिडियो जुम भएछ, धेरै हल्लियो होला, माइन्ड नगर्नु है। हाम्रो नेपालीहरूले काम गर्ने ठाउँ है यो चाहिँ। यो फ्याक्ट्री नाम के अरे? हस्, यो फ्याक्ट्रीको नाम के अरे?
TS Plastic. TS Plastic
plastic कारखाना, टिएस?
TS TS Plastic.
ए TS plastic कारखाना। अस्ति हाम्रो यहाँभित्र होस्टेलमा एउटा हिरो नं.1को सो पनि भएको थियो, जसमा एकदमै उल्लेखनीय दर्शकहरूको सहभागिता भएको थियो। र त्यहाँ हिरो नं.1 हेर्दा हेर्दै दुईजना हाम्रो नेपाली साथीहरूले मिट पनि लाउनु भएको थियो, तर त्यो भिडियो मेरो क्रप भयो, के भन्छ त्यो गयो, त्यो के प्लेनै नभएर त्यो मैले हाल्न पाइनँ। मैले मिट लगाएको आधा घन्टा भिडियो बनाएको थिएँ, त्यो चाहिँ गयो। ठिकै छ। त्यो अहिले हाम्रो भान्जा भान्जा भन्ने उसले मिट लगाएको थियो, मिलाएर बुझ्नु होला। अब भित्र जाँदाखेरि चाइनिज भाषा बुझिँदैन। आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु, धन्यवाद। यहाँ चाहिँ प्लास्टिकको सामानहरू उत्पादन हुने ठाउँ रहेछ। भर्खरै मलेसियाको कोलालमपुरमा हामीलाई के अरे पुलिसले रोकाइयो हाम्रो गाडी, र पैसा कति खायो अरे हाम्रो?
Let's take one Jalan Kuching, Jalan Sultan
100।
100 रुपियाँ यहाँको होइन रिङ्गेट खायो।
Ismail Kuala Lumpur. 1.7 kilometers.
मलाई त्यो घुस खुवाउने आफ्नो ठाउँमा जस्तो लागेको थियो, तर होइन यहाँ पनि हुँदो रहेछ।
But to Jalan Sultan Ismail.
यस्तै हो, यहाँ देखिरहेको छु पुलिसहरू पछाडि।
अहिले नहाल्नु फेरि त्यो बुढोहरू हाँस्छ अहिले। यो नहाल्नु।
भएन नेपाल हाल्छु मलाई यहाँको भिडियो सब उता पछि उता सिङ्गापुरको भिडियो सबै म उताबाट गएर हाल्ने हो कि।
कैसा भाइन्छ साला यो दुनियाँमा यस्तो गाडी हाम्रो पर्मेन्ट है। मेरो त छ नि त जलान सुरत, अब मेरो छ, मेरो मात्रै देखायो भने झन् समस्या हुन्छ होइन।
एउटा कुरो होइन, मलेसियामा नै भयङ्कर घुस चल्छ भन्ने कुरो यहाँ प्रमाणित भएको छ।
यिनीहरूले खाना होइन, खासमा जलान सुरत चाहिन्छ
100 रुपियाँ रिङ्गेट हामी सब खाइयो।
In 2.2 kilometers.
बाहिर जाँदाखेरि। यो।